Hello and welcome back to the another episode. I सबैजना सन्चै हुनुहुन्छ होला, म नि एकदम सन्चै छु। अनि आज चाहिँ फेरि हामी पनि घुम्न जान लाग्यो। आज चाहिँ हामी धेरै नै जान छौँ। अगाडि uncle बहिनीहरू छ, पछाडि daddy uncle aunty. अनि हामी जान लागेको चाहिँ अहिले माछा farm. अनि हामी गएर माछा हेर्नुपर्ने हुन्छ। अनि माछा पनि हल्का, माछा फार्ममा नि हल्का काम छ, अनि घुम्न पनि जाने। दुईजना आन्टीहरूलाई चाहिँ धेरै उकालो आज हिँडाएर लिएर आएको, अनि हल्का गाह्रो भयो, धेरै पछि हिँडेको भएर होला। अनि एउटा ठुलो मान्छे उठिसक्यो यतातिर, खै hello गरिदेऊ, भर्खर सुतेर उठेको ऊ चाहिँ। अनि हामी चाहिँ माछा farm जाने। माछा farm चाहिँ खरीखोला बजारबाट लगभग 1 घन्टा 1.5 घन्टा भनौँ न, लगभग 2 घन्टा नै भनौँ, धेरै त्यति माथि छ। अब चाहिँ हामी उकालो चाहिँ लगभग चढिसक्यौँ। अब तेर्सो तेर्सो रोडै road जाने। हाम्रो त्यो farm जाने बाटो चाहिँ रोडै छ छनलाई, तर गाडी चाहिँ पाइन्न हतपत, त्यही भएर हिँडेर जान लागेको है त। अनि बिच बिचमा के के हुन्छ म सब देखाउँदै गर्छु।
लिची juice लिएर आएको खनि तिर्खा लागेछ।
लिची juice खाने तिर्खा लागेको छ, म एकछिन निकालिदिन्छु। पहिला पहिला भनिदियो भ्लगमा तिमीलाई welcome. हामी आज जान लागेको चाहिँ कहाँ?
माछा हेर्नु जाने, माछा
माछा हेर्नु जाने। माछा समात्नु मन छ कि नै
छ अनि कसरी समात्ने त थाहा छैन नि, समात्ने कुरा नै छैन।
थाहा छैन, अहिले भरे समातेपछि हामीसँग छ नि त माथि net. कस्तो के छ त्यहाँ?
ओ मान्छेले बनाएको हो घर।
कस्तो घर? wow,
अनि त्यो खनेर
मान्छेको घर होला नि, मान्छे बस्ने।
मान्छे चाहिँ कसरी बस्छ
युमीको त्यहाँ
परिवारको नि
हो भनेको के?
युमीको त्यहाँ बस्न मन छ कि छैन? ओ त्यहाँ नि रहेछ ऊ। उता
अम्बो कत्रो ठुलो रहेछ। यस्तो हाम्रो घरमा बनायो भने कति cherry त कति happy हुन्छ होला cherry.
युमीको त्यस्तो घर बनायो भने बस्ने कि नै? ठुलो खालको
बस्ने नै है,
राम्रो लाग्छ।
Secret room जस्तै हुन्छ हाम्रो घर।
Secret room जस्तो हुन्छ घरभित्र एउटा, अनि वालमा अनि यस्तो खनेर बनाउनु नि त बस्ने एउटा
अनि त्यस्तो गरेपछि अनि बाहिर पो निस्किन्छ अनि कसरी secret room बनाउँछ?
अलिक thick wall लिने, thick क्या ठुलो।
toilet चाहिँ सानो छ बरु सक्नु secret room जस्तै छ, फेरि गनाउँछ त्यहाँ।
Toilet कसरी गर्ने?
ल सही हो। अनि हामी चाहिँ भनिहाल्यौँ माछा farm जान लाग्यो।
बरु भुइँमै खनेर घर बनाउँ क्या।
अनि हामी चाहिँ यो रोडै road गएर त्यो डाँडाबाट ठ्याक्क पारी कट्नु पर्ने हुन्छ होइन। अनि त्यहाँ चाहिँ माछा छ, माछा साछा
ए अँ हो
हेर्ने हल्का काम पनि छ। अनि गएर कस्तो भएछ, धेरै भएन अब 1 वर्ष जति नै भयो म चाहिँ, अनि त्यो हेर्नुपर्ने हुन्छ है त। ल हामी जाने चाहिँ fish farm भालुखोप भिलेजतिर जानुपर्ने हुन्छ। ल यो चाहिँ कुप्रा भन्ने ठाउँ रे। यतिजना मान्छे खरीखोला त्यो भइगयो, परको गुम्बा, यता school, अनि हाम्रो गाउँ चाहिँ त्यही भयो त। अनि यहाँबाट हामी उँधो जाने यो बाटो। यता माथि गयो भने चाहिँ, यता माथि गयो भने कता जाने? ए मेरा school पाङ्गोम जाने बाटो यो हो, यो चाहिँ माछा farm जाने बाटो। अब हामी लगभग पुग्न लागिसक्यो, अनि त जानुपर्ने हुन्छ।
कहाँ हिँड्नु भएको?
खै ठुलो मान्छेको आँखा हेरौँ यता, खै यता हेरिदेऊ,
देखाइदियो त रातो भएछ भन्दा।
कस्तो रातो भएछ। अझ आइपुग्नु लाग्यो। ल ठ्याक्क यहाँबाट अलिकति माथि मात्र हो, लगभग आइपुग्यौँ। के छ, ठिक छ हालखबर? खुट्टाको हालत के छ?
ठिक छ। Oh my god, my leg is dying.
ल सही। अब यहाँबाट चाहिँ थोरै माथि, अब चाहिँ लगभग 10 मिनटमा पुगिन्छ हामी। अनि योभन्दा माथि चाहिँ भालुखोप भयो होइन, हामी आएको बाटो यो बाटो आएको, अब यता जानुपर्ने। Very very much
Yeah. Not very, very much. Very, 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 very no.
but
Infinite no.
you didn't walk that much,
No, I wanna rest. I wanna die.
you have to walk for like 2 minutes more from here,
No. No, I wanna go to home.
then we'll return to home.
यो हो, ऊ देख्यो? Look look C, देख्यो?
What? What?
Fish farm देख्यो कि नै?
Where?
There there.
I wanna go there.
Okay, run run run. ल हामी चाहिँ finally माछा farm आइपुगिसक्यौँ होइन। अनि सानो सानो बहिनीहरू थियो, हिँड्न नसकेर अलिक गाह्रो भएको थियो। तै नै हामी चाहिँ माछा farm आइपुगिसक्यौँ। अब चाहिँ हामी माथि गएर टक्क घुमेर खाजासाजा खाएर भयो भने माछा साछा समातेर लानुपर्ने हुन्छ। अनि हल्का काम पनि छ फार्ममा, त्यो पनि देखाउने छु है त। Come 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 come. You just have to struggle for just 30 seconds to be there.
No! No!
Then we'll return to home.
I'm so tired. I'm gonna be dead.
You are not gonna be die.
No!
Yes.
No!
No one dies while walking.
No, I'm gonna be dead.
For walking. Let's go, let's go.
No.
Niharika हेर, ऊ माथि पुगिसक्यो। Niharika ऊ त्यहाँ पुगिसक्यो।
I'm gonna be dead.
Let's go, let's go, let's go.
Oh my god. I'm gonna go to heaven.
You are almost in heaven.
No!
Where do you think heaven is?
This is world. This is not heaven.
This is also heaven. This is Solukhumbu. You know, Solukhumbu is place
Yeah, I think that. Bruh.
called heaven. यता यता।
Yeah, this is world, okay?
अब माथि गएर माछा समात्ने नि त।
No!
कति excited छौ
No, I'm gonna be dead.
होइन? माछा समात्न कति excited छौ भनेको।
Okay.
यो चाहिँ मैले यस्तो गर्नुपर्ने हुन्छ। ढुङ्गालाई चाहिँ हल्का यता हटाइदिनु पऱ्यो, बाटोमा पानी गएछ। अनि यसलाई यस्तो गरिसकेपछि चाहिँ यतातिर यस्तो गरिदियो भने चाहिँ पानी तलतिर जान्छ। यस्तो भएपछि no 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 no, त्यो फोहोर हो। हेर त, मैले यहाँ पानी चलाइरहेको छु, अलि माथि छ नि त सफा पानी।
Ew! What the? Ew! Ew!
उता उता
Ew, it's so ugly.
यो मिको फेरि आउने कि नै? फेरि आउन मन छ कि नै?
No!
अलि माथि गएपछि पो राम्रो हुन्छ त नि, फेरि आउनु मन लाग्छ।
This is demon world.
No, this is not demon world, this is God's world.
No!
This is called heaven.
No!
Up there, there is fish. There is fish world.
I hate fish. I don't like fish.
No, you don't like puppy or not?
Fish is disgusting.
Do you like puppy or not? Puppy, doggy, look at there.
No! What?
Doggy over there.
Ew! What the heck?
Not you, bro. Bro.
I'm not bro. I am sister. I'm not brother.
Okay, sister.
And I'm not boy.
I know you're a girl.
Yeah, I know that.
How can we say sister in a short form?
Ew, I don't like that.
Sis.
Ew! It looks like food. This is not heaven.
This is heaven.
No, it's not fish in here.
You'll find out soon.
No!
Look at puppy over there. Let's go, let's go, let's go. Look at the fish. Told you.
He's so ugly. What the heck?
No, it's not ugly.
He's so ugly.
ल हाम्रो माछा farm चाहिँ यही हो होइन। अन्त यता चारवटातिर चाहिँ माछा रहेछ, यतातिर चाहिँ खाली नै रहेछ, किनभने माछाको भुरा उत्पादन गर्नुपर्ने हुन्छ, अनि बल्ल ल्याएर लाउने होइन। अनि यो हाम्रो माछा हेर्ने घर भएको। अनि हामीले एउटा यहाँ थोरै upgrade गर्नुपर्ने हुन्छ, त्यो चाहिँ हामी अहिले गरेर जाने। अहिले चाहिँ पहिला अब यसो माछा साछा हेर्ने।
ल हामी यहाँ थोरै upgrade गर्ने भनेको चाहिँ हामीले camera लाउनु पऱ्यो क्या यहाँ, wireless camera. अनि यो चाहिँ इन्सपेक्सनको लागि भनौँ न, घरतिरबाट पनि यसो हेर्न सक्यो। अनि ठ्याक्कसँगले हल्का safety पनि हुन्छ भनेर चाहिँ हामी camera यहाँ लाउन लगाएको है त।
कहिले भयो, कहिलेदेखि
अनि यहाँ राखिदिनु पऱ्यो। यहाँ राखेपछि सब यतादेखि यतासम्म सबै view देख्ने भयो क्या। यति देखिसकेपछि पानी सानी कहिलेकाहीँ check गर्नुपर्ने हुन्छ, पानी कहिलेकाहीँ block भएको हुन्छ, अनि तिनीहरू देख्न हेर्न सक्ने सजिलो भयो। अनि यहाँ बाख्रा साख्रा पनि रहेछ, आन्टीहरू चाहिँ त्यहाँ enjoy गर्दै हुनुहुन्छ खाजासाजा हो त। ल अनि हामीले camera चाहिँ यसरी fit गरेँ क्या होइन। अनि यतातिरको location ठ्याक्क देख्ने गरी सबै यहाँ camera fix गरेको। अनि यहाँ चाहिँ हामीले यहाँ माथि चाहिँ backup राखिदिनु पऱ्यो, किनभने बत्ती चाहिँ आउने जाने गरिरहन्छ। अनि backup भयो भने चाहिँ ठिक्क बेलामा charge हुन्छ, अनि ठ्याक्क 24 hours काम गर्ने भयो। अनि मल्टिप्लग रहेछ, मल्टिप्लग चाहिँ यहाँको पटबाट जोडेर यहाँ बालिदिने, अनि यति भएपछि सजिलो भयो है त। ल camera चाहिँ यसरी fit गरेँ। अनि भित्र यहाँबाट यसरी मल्टिप्लग लिएर अनि यहाँबाट यसरी backup राखिदिएको। अनि angle पनि राम्रै भएछ, किनभने angle चाहिँ एकदम important छ, यहाँबाट सब देख्नुपर्ने हुन्छ क्या। माथि चाहिँ सबभन्दा पानी आएको नआएको थाहा हुनु पऱ्यो कि, बर्खामा पानी आइदिन्छ, पानी आइसकेपछि चाहिँ भलाएर पानी रोकिन्छ क्या, पानी नभएपछि माछा सबै मर्ने कारण त्यही हो। अनि सब यताको जस यहाँबाट यति पानी आइरहेको छ भनेर थाहा भयो भने त भयो नि त। अनि थाहा छैन रहेछ भने पनि कसैलाई नजिककोलाई सम्पर्क गर्न सक्यो, अनि त्यो चाहिँ better हुन्छ क्या। अनि जस दामी भयो। ल अनि हाम्रो camera चाहिँ यसरी install गरिसकेँ है त। ल अब चाहिँ अनि यहाँ हामीले हल्का खाजासाजा ल्याएछ, खाजासाजा खाने ट्याक्क लगाएर
यो खाने हो यो चाहिँ soup छैन यसमा, यो चाहिँ खाने आफै खाने।
हल्का।
आफै
त्यो ठुलो आउँछ त्यो खाँदा नि। ल
ल
त्यो रोज्यो।
ल
आफै निकालेको
मुखमा पस्छ, मुखमा पस्छ त्यत्रो
दाँत छ त।
दाँत त छ नि।
लड्छ है ढोकातिर।
ल अब चाहिँ हामी खाजासाजा खाएर माछा समात्नु पर्ने हुन्छ। अनि माछा समातेर लाने हल्का 2 KG जति। अनि सबजना खाजा खाएर ready घर जानको लागि। अनि माछा समात्नु जाली आउँदैछ, बाल्टी आउँदैछ है। अनि हामी माछा समातेर लाने। ल माछा चाहिँ ल थोरै थोरै नै छ। अब यो सब ब्रिडिङको लागि राखेको, खास चाहिँ खानेवाला चाहिँ होइन, तैपनि अब यसो हल्का चाहिँ खाइदिउँ भनेर आएको बेला अब समातेर लानुपर्ने हुन्छ। यो त सानो छ, त्यही समातौँ।
त्यो घाउ भएको रहेछ त्यो
ल यो समात्नु पर्ने हुन्छ है त।
टाढो भयो कि
त्यही त ठुलो भयो कि
ठुलो भयो
भेट्दै भेट्दैन नि।
यता जाँदा उता भाग्ने होला।
अर्को पनि लिएर आउँछ।
अब त्यसले यिनीहरूले छोडिदिन्छ जोडिदिन्छ त्यही।
ल त ल त
यसरी पल्टाइदिनु न।
ओ त्यस्तो भयो एकछिन।
एकछिन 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 म गरिदिन्छु नि बाल्टीमा समात ल।
Okay
एकछिन यो मेरो video गर बरु।
यसो मैले चाहिँ यसरी समात्छु, मैले चाहिँ यसरी।
okay okay okay.
ल खै खै छोड छोड यो
ओहो कस्तो छोड्यो।
युमीको त आउँछ त अनि।
अलिक पानी चाहिन्छ हौ बिचरा।
आयो। Hello.
यो त मऱ्यो क्या हो?
ल मरे त उता नै पऱ्यो त। मरे पनि के हुँदैन।
मऱ्यो। ए
hello. माछा तानिरहेछ।
ए सकना चुकमाइ त यो। अलिक पानी चाहिन्छ है बिचरा। Mummy अलिक पानी चाहिन्छ नि।
ए यता चाहिँ धेरै आएको छ। Hello युडसा।
पानी पानी जीवन photo.
ठुल्ठुलो छ हामीहरू।
सानो चाहिँ छुट्टा गर्ने।
त्यो अर्को निकाल्नु, त्यो सानो छोडिदिनु।
ल हामी चाहिँ होइन माछा साछा लिएर पनि घरतिर फर्किसक्यौँ सबैजना। अनि युमीको पनि आउँदैछ, युमीको
सिपको baby पनि बोक्यो।
सिपको baby पनि बोक्यो। अनि कस्तो रहेछ fish farm?
Cute रहेछ तर
fish farm कस्तो रहेछ? यता फर्केर भनिदेऊ कस्तो लाग्यो हो।
राम्रै लाग्यो।
ल अनि यस्तो भनिदेऊ नि त, दादाको video हेरेर सबैजनाले subscribe like comment गरिदिनु होला भनेर जापानिजमा भनिदेऊ।
के
जापानिजमा छिटो,
यताबाट।
यता छिटो। I hope आजको video सबैजनालाई मन पर्यो होला। अनि यस्तै भिडियोहरू चाहिँ मैले बनाउँदै गर्छु होइन। अनि subscribe चाहिँ गरेर notification on गरिराख्नु। अनि भिडियोहरू मैले हालिदिइरहन्छु। अनि के कस्तो लाग्यो comment पनि गरिदिनु, like गरिदिनु है त। अनि stay safe, stay healthy, until then tata, see you, good bye.